नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जुन यो लगातार परिरहेको पानीले गर्दाखेरि धेरै साथीहरूले चाहिँ काठमाडौँ आउने क्रममा चाहिँ बाटोमै अलपत्र परिराख्नु भएको छ र उहाँहरू चाहिँ आफ्नो मेडिकलको डेटमा चाहिँ मेडिकल हल अथवा हस्पिटल पुग्न सकिराख्नु भएको छैन र उहाँहरूले मलाई कल म्यासेज गरिराख्नु भएको छ हैन, सर मेरो मेडिकल चाहिँ छुट्यो, यस्तो यस्तो कारणले म बाटोमा अलपत्र परिरहेको छु, अब के हुन्छ, म मेडिकल डेट भन्दा पछि पुगेँ भने चाहिँ के हुन्छ भन्ने जस्ता कल म्यासेजहरू धेरै गरिराख्नुहुन्छ हैन। तपाईँहरू के बुझ्नुहोस् भने यो अवस्था भनेको सबैले बुझ्ने कुरा हो हैन, इपिएस कोरिया शाखाले नै बुझ्छ र हस्पिटलले पनि बुझ्ने कुरा हो। बस तपाईँहरूलाई अब त्यस कारणले चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म भर्ने बेलासम्म चाहिँ रिपोर्ट नआएर अलिकति ढिलो हुनसक्छ, त्यो कुरा मात्रै हो। तपाईँहरूले मेडिकल गर्न मजाले पाउनुहुन्छ। हस्पिटलहरूले तपाईँहरूलाई छुटपुट मेडिकल चाहिँ यति गते गर्ने भनेर नोटिस निकाल्न सक्नुहुन्छ हैन। जहाँसम्म मलाई लाग्छ मेडिकलको त्यो नोटिस निकाल्नुहुन्छ, छुटपुटको लागि यति गते चाहिँ हामी गराउँछौँ भनेर सम्पूर्ण साथीहरूलाई चाहिँ एकैचोटि आउने तरिकाले चाहिँ तपाईँहरूलाई त्यही अब 14 गतेसम्म हाम्रो भोलिसम्म त मेडिकल छ, 15 गते 16 गते यस्तै छुटपुट मेडिकल गराउनुहुन्छ हैन साथीहरू। त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोस् हैन, आफ्नो चाहिँ एकदमै ख्याल राख्नुहोस् भन्न चाहन्छु र राम्रोसँग हजुरहरू केटिएम आइपुग्नुहोस् भन्ने कामनाका साथ फेरि पनि हजुरहरूको लागि चाहिँ अर्को नयाँ भिडियो नयाँ कोसेली लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।